अनुभव विभिन्न क्षेत्रमा छन्, विभिन्न कामहरू गरिएको अवस्था छ र यही संसद प्रतिनिधि सभामा पनि उपसभामुख भएर काम गरेको विषयमा भनिरहनु परेन र मैले गरेको गतिविधिको बारेमा धेरै यहाँ मैले आफै चर्चा गर्नुभन्दा पनि यहाँले थाहा पाउनु भएको कुरालाई नै मनन गर्नुभयो भने उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। यदि यहाँहरूलाई आफ्नो अनुभव भन्नुपर्छ भन्ने यदि यहाँले मलाई भन्नुहुन्छ भने त्यसलाई पनि मैले प्रस्तुत गर्नेछु। र अर्को कुरो म तपाईँहरूको बिचमा मैले अगाडि नै यो आफ्नो कार्ययोजनाको बारेमा अगाडि पेस गरेको थिएँ। सम्भवतः यहाँ माननीय सदस्यहरूले अध्ययन गर्नुभएको होला र त्यहाँको बारेमा मैले आफ्नो कार्ययोजनाको सन्दर्भमा त्यहाँ प्रस्तुत गरिरहँदाखेरि मैले यहाँहरूको बिचमा जुन पेस गरिरहँदाखेरि त्यसमा आफ्नो कार्ययोजनाको बारेमा विभिन्न खण्डमा छुट्याएर मैले आफ्नो कुराहरू अगाडि राखेको थिएँ। र यो मेरो कार्ययोजनामा पृष्ठभूमिको सन्दर्भमा दक्षिण कोरिया र नेपालको बिचको अन्तर्सम्बन्ध कस्तो र कहिले स्थापित भयो र हाम्रो देशमा र दक्षिण कोरियामा नेपालले आफ्नो दूतावास कहिले स्थापना गर्यो भन्ने विषयमा चर्चा गरेको थिएँ, यहाँले हेर्नुभएकै छ। र अर्को भनेको वर्तमान अवस्थामा के कस्तो अवस्था छ भन्ने विषयमा मैले यहाँ चर्चा गरेको थिएँ। र मेन गरी एउटा चिज चाहिँ मैले यहाँ बताउनै पर्ने हुन्छ, जुन चिज मैले आफ्नो कार्ययोजनामा उल्लेख गरेको छु, यहाँले पढ्नु भएको छ। अहिले हाम्रो यो दक्षिण कोरियामा हाम्रा नेपालीहरू कति छन् त भन्ने विषयमा त्यो तथ्याङ्क तपाईँहरूको बिचमा मैले पेस गरिसकेको थिएँ। यद्यपि त्यसले मैले यहाँ भन्नुपर्छ, जम्मा 69,438 जना नेपालीहरू त्यसमा गएर विभिन्न ठाउँमा, विभिन्न पेसामा, विभिन्न क्षेत्रमा काम गरिरहेको अवस्था छ। यो चिज तपाईँलाई मैले पहिले पनि भनिसकेको छु। र अर्को कुरो, हामीले दुई देश मुलुकमा एक आपसको सम्बन्धको बारेमा धेरै पहिलेदेखि हामीले काम गर्दै गरेको अवस्था रहेको कुराहरू छ। र हामीले विगतमा हाम्रो मुलुकबाट पनि दक्षिण कोरियामा हाम्रा उच्च स्तरीय रूपमा आउने आदान प्रदान जुन अन्तर्सम्बन्धको विषयमा र दक्षिण कोरियामा नेपालबाट उच्च स्तरीय भ्रमणहरू पनि भएको कुरा मैले उल्लेख गरेको छु, यहाँले त्यो हेर्नु नै भएको होला। र यसरी त्यो उच्च स्तरीय भ्रमणमा पनि दुई मुलुकको बिचको अन्तर्सम्बन्धलाई अझ प्रगाढ कसरी बनाउने र अझ सशक्त ढङ्गले कसरी यो सम्बन्धलाई स्थापित गरेर अगाडि जान सकिन्छ भन्ने विषयमा आफ्ना कुराहरू त्यहाँ हाम्रा प्रतिनिधिहरू जो जानुभएको थियो त्यो कुराहरू त्यहाँ राख्नुभएको थियो भन्ने कुरो मैले यहाँ उल्लेख गरेको छु। र अर्को कुरो अब दक्षिण कोरिया र हाम्रो बिचमा अथवा नेपालको बिचमा सम्झौताहरू, विभिन्न संयन्त्रहरू बनाएको कुराहरूको बारेमा पनि मैले त्यसमा उल्लेख गरेको थिएँ। र जसमध्ये दुई देश बिचमा संस्कृति, कला, शिक्षा, युवा खेलकुद, पर्यटनको सन्दर्भमा धेरै एक आपसको बिचमा हाम्रो कुरा भएको कुरा र सहयोग र विकास गर्ने काममा हामीले कुरा गरेको थियो भन्ने कुरा यसमा चर्चा गरेको अवस्था छ। र अर्को हामीले नेपालीहरू, प्राय नेपालीहरू दक्षिण कोरियामा जाँदाखेरि कामदारको रूपमा गएको अवस्था हामीले देखेका छौँ। हाम्रो यो तथ्याङ्कले त्यो देखाउँछ। र रोजगारको सन्दर्भमा पनि सम्झौता भएको कुराहरू छ। त्यही सम्झौता अनुसार हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ काम गर्नको लागि गएको अवस्था छ। त्यसमा पनि विभिन्न पेसाहरू पनि अपनाएको अवस्था देखिन्छ। र अर्को हामीले विभिन्न सम्झौताहरू गरेमध्ये नेपाल र कोरिया बिचमा अनुदान सहायता सम्बन्धी फ्रेमवर्क सम्झौता, नेपाल कोरिया आर्थिक प्राविधिक सहयोग जस्ता द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको कुरा पनि यहाँहरूले थाहा पाउनुभएकै कुरा छ। र अर्को पारस्परिक सहयोगको कुरा गरेको छ। नेपालमा लगानीको बारेमा पनि हामीले पहिले त्यो कुरा गरिसके पछाडि दक्षिण कोरियाबाट नेपालमा लगानीहरू गरेको अवस्था छ। र विशेष गरेर कोरियाली लगानीकर्ताहरूले नेपालमा जलविद्युत निर्माण र सेवा क्षेत्रमा लगानी गरेको कुरा पनि सर्वविदितै भएको कुरा छ, जसलाई धेरै हामीले धेरै चर्चा गर्न परेन। जस्तो नेपालमा कोरियाली बहुराष्ट्रिय कम्पनी सामसङ र हुन्डाईले उत्पादन समेत सुरु गरेको छ भन्ने कुरो हामीलाई थाहा भएकै कुरा। र अर्को कुरो, नेपाल कोरियाली पर्यटकको लागि एउटा गन्तव्य मुलुकको रूपमा उनीहरूले लिएका छन्। नेपाल एउटा सगरमाथाको देश, बुद्ध जन्मिएको देश भनेर कोरियामा धेरै चर्चाको विषय बनेको छ, जसको कारणले गर्दा एकपटक नेपालमा जहाँ बुद्ध जन्मिएका छन्, जहाँ सगरमाथा, संसारको अग्लो सगरमाथा त्यहाँ छ, त्यो हेर्न जाउँ भन्ने खालको हिसाबले त्यहाँबाट पर्यटकहरू नेपालमा आउने उद्देश्य त्यो राखेर आएका अवस्था छ। र अहिले वार्षिक रूपमा करिब 30,000 जति पर्यटकहरू नेपालमा भित्रिने गरेको तथ्याङ्क हामीले प्राप्त गरेका छौँ। यति नेपाल र कोरियाको बिचमा काम हुँदा हुँदै पनि हामीसँग केही चुनौतीहरू पनि छ। ती चुनौतीलाई हामीले कसरी सामना गर्ने, चुनौतीलाई हामीले कसरी एउटा त्यो व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामीले ती कुरालाई चाहिँ लिन अति उपयुक्त रहन्छ। र अर्को नेपाल र कोरिया बिचको राजनैतिक, आर्थिक र सांस्कृतिक सम्बन्धहरू पनि छ। र नेपाल र दक्षिण कोरिया बीच कूटनैतिक सम्बन्ध स्थापना सुरुवाती चरणदेखि नै अर्थतन्त्र, पूर्वाधार विकास र रोजगारी लगायतका क्षेत्रमा पारस्परिक सहयोग आदान प्रदान हुँदै आएको छ। नेपालले गणतन्त्र कोरियाबाट विभिन्न लाभ लिन सक्ने स्थिति छ, तर हाम्रा नीतिगत र योजना कार्यान्वयनमा भएका समस्याका कारण हामीले जति लाभ लिन पर्थ्यो त्यति लिन सकेको छैन कि भन्ने खालको कुराहरू हामीले देखेका छौँ। र हामीसँग केही चुनौतीहरू छन्, ती चुनौतीलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ सरकारको पक्षबाट, सरकारको तर्फबाट गर्नु जरुरी पर्छ। हामीसँग जस्तै उच्च स्तरीय भ्रमण मैले अघि भने, तर अझै पनि हाम्रो आन्तरिक रूपले कोरिया र नेपालको बिचको उच्च स्तरीय भ्रमण अति आवश्यक छ भन्ने खालको कुराहरू यहाँ त्यो गर्न पर्थ्यो, तर अझै पनि गर्न सकेको छैन कि भन्ने खालको त्यस्तो चुनौती अथवा त्यस्तो समस्या पनि देखिन्छ। र अर्को महत्त्वपूर्ण निकाय सरकारी कार्यालय, विश्वविद्यालय, थिङ्क ट्याङ्क, स्थानीय सरकारहरूबिचको सहकार्यमा सहजीकरण अलिक समन्वयकारी भएको छैन कि भन्ने खालको कुरा पनि देखिएको छ। त्यसैले अब हामीले ती समस्याहरू, ती चुनौतीहरू, जुन चिज चुनौतीको बारेमा पनि मैले यो जुन उल्लेख गरेको छु, यहाँले अध्ययन गर्नुभएकै छ होला। र अर्को अब यति चुनौतीहरू देख्दा देख्दै अब थप हामीले गर्नुपर्छ के त? समस्या हामीसँग छ, त्यो समस्यालाई समाधान गर्नको लागि हामीले के गर्न सक्छौँ? र अर्को कुरो यहाँहरूको जिज्ञासा हुन सक्छ, अब त्यहाँ राजदूतको रूपमा प्रस्तावित भइसकेको व्यक्तिले सम्भावित कामहरू के गर्न सकिन्छ, के गर्ने योजना छ भन्ने खालको यहाँहरूको कौतूहलता हुन सक्छ। त्यसैले अब आगामी दिनमा के गर्नुपर्छ भन्ने विषयलाई म प्रस्तुत गर्न चाहन्छु। हाम्रो दुई सार्वभौम मुलुकबीच संवाद र सहयोगलाई सहज बनाउन राजदूतले कूटनैतिक सहजकर्ताको रूपमा काम गर्नुपर्ने हुन्छ। सहजकर्ताको रूपमा काम गर्दाखेरि नेपाल सरकारको त्यहाँ हामीले के के कुराहरूलाई सहजीकरण गरेर लानुपर्छ र त्यहाँ भएका नेपालीहरूको बिचको जुन समस्याहरू हुन सक्छन् त्यस्ता समस्याहरूको बिचमा समाधान गर्नको लागि हामी के गर्न सक्छौँ, सरकारले के पहल गर्नुपर्छ, के सहजीकरण गर्नुपर्छ भन्ने विषयहरूलाई चाहिँ उठान गर्नु जरुरी पर्छ। त्यो सहजीकरण गर्नुपर्ने आवश्यक देखिन्छ। राजदूत विदेशी राष्ट्रहरूमा कूटनैतिक प्रतिनिधि हुन् भन्ने कुरो यहाँ मैले दोहोऱ्याउने जमर्को गरेँ र उनीहरूको काम दुई देश बिचको सकारात्मक सम्बन्ध कायम राख्न मद्दत गर्ने हो र नेपाल र दक्षिण कोरिया बिचको कूटनैतिक सम्बन्धलाई अझै व्यवस्थित र उचाइमा पुर्याउन आफ्ना प्राथमिकतालाई मैले केही यहाँ छुट्याएको छु। प्राथमिकता धेरै छन्, हामीले गर्नुपर्ने काम धेरै छ। यद्यपि हामीले त्यहाँ म गइसके पछाडि के गर्नुपर्छ त भन्दाखेरि मुख्य मुख्य के काम गर्दाखेरि प्रत्यक्ष नेपालले लाभ पाउँछ र नेपाली जनताको लागि लाभ हुन्छ भन्ने खालको कुरालाई मैले छुट्याएको छु। त्यसैले मैले पहिलो नम्बरमा उच्च स्तरीय भ्रमणलाई जोड दिनुपर्छ भन्ने खालको कुरालाई अगाडि सारेको छु। र अर्को कुरो यो उच्च स्तरीय भ्रमणले दुई देश बिचमा हामीले के कामलाई अझ अगाडि बढाउन सकिन्छ र हामीले के चिज चाहिँ यहाँ ल्याउन सक्छौँ अथवा हामीले सहयोग प्राप्त गर्न सक्छौँ, अनुदान प्राप्त गर्न सक्छौँ अथवा कुनै योजना ल्याउन सक्छौँ भन्ने विषयमा नै केन्द्रित रहेको कारणले गर्दा उच्च स्तरीय भ्रमणलाई चाहिँ जोड दिएर मैले अगाडि राखेको छु। अर्को मैले अघि पनि भने नेपालमा लगानीको खाँचो छ र नेपालले लगानी भित्र्याउनको लागि कानुन पनि बनाएको छ। संविधान अनुसार नेपालको सङ्घीय कानुन बनेको छ। सङ्घीय कानुनले नेपालमा हामीले लगानी भित्र्याउनको लागि के के चिजहरू आवश्यक पर्छ र कानुन कसरी निर्माण गर्ने भन्ने विषयलाई योभन्दा अगाडिको संसदले कानुन बनाइसकेको छ। त्यो कानुनलाई हामीले कार्यान्वयन गर्नको लागि अथवा के गर्नुपर्छ भन्नको लागि हामीले अब नेपालमा लगानी भित्र्याउनको लागि र हामीले लगानी भित्र्याउने हरेक चिज हामीले भित्र्याउने, तर हामीले निर्यात चाहिँ के गर्ने त भन्ने विषय पनि हाम्रो प्रमुख चासोको विषय र हाम्रो काम गर्नुपर्ने विषय हो। र त्यसैले लगानी गर्ने सन्दर्भमा नेपाल र दक्षिण कोरिया बीचको बढ्दो व्यापार असन्तुलन कम गर्न द्विपक्षीय लगानी सम्बन्धी साझेदारीमा जोड दिनु आवश्यक पर्छ। र मैले अघि पनि भने, लगानी अथवा हामीले हरेक चिज बाहिरबाट नेपालमा भित्राइरहँदाखेरि हामीले उत्पादन गरेका हाम्रा कुराहरू, हाम्रा चिजहरू, हाम्रा वस्तुहरूले हामीले कति निर्यात गर्न सक्यौँ त? अहिलेसम्म नेपालमा हामीले जति उत्पादन गर्छौँ त्यति जति मात्रामा हामीले निर्यात गर्नुपर्ने त्यति गर्न सकेको छैन कि भन्ने कुरा विभिन्न तथ्याङ्कले देखाएकै छ। त्यसैले यही कुरालाई हामीले मध्यनजर राख्दै दक्षिण कोरियामा पनि नेपालमा उत्पादन भएका त्यस्ता वस्तुहरूलाई हामीले निर्यात गर्न कसरी सकिन्छ, कसरी बढीभन्दा बढी निर्यात गर्न सकिन्छ भन्ने खालको कुरालाई चाहिँ ध्यान दिनुपर्छ। यसमा मैले पहल गर्नुपर्छ। र अर्को, कोरियाबाट नेपालतर्फ हुने आयातको तुलनामा नेपालको निर्यात निकै कम रहेकोले व्यापार सन्तुलन कायम गर्न नेपालमा कोरियाली लगानी आवश्यक छ भन्ने कुरो अघि पनि मैले चर्चा गरिसकेको छु। र विशेष गरेर ऊर्जा, पर्यटन, कृषि, सूचना प्रविधि जस्ता क्षेत्रमा लगानी साझेदारी बढाउन सकिन्छ। नेपाली अर्थतन्त्रको मेरुदण्ड पनि ऊर्जा, कृषि, पर्यटन नै प्रमुख हो भन्ने कुरो हामीलाई थाहा भएकै कुरा हो। र यसरी हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ अनुसार उहाँहरूसँग पनि मैले समन्वय गरेको थिएँ, उहाँहरूले पनि केही सुझावहरू दिनुभएको थियो, जस अनुसार 350 भन्दा बढी कोरियाली नेपालमा उद्यम गरेर यहाँ बसिरहनु भएको छ भन्ने खालको तथ्याङ्क मैले प्राप्त गरेको छु। यसले पनि के देखाउँछ त भन्दाखेरि नेपालमा कोरियाबाट आएर लगानी गर्ने, यहाँ मेहनत गर्ने कुरा चाहिँ योभन्दा अगाडि थालनी भइसकेको छ। अझ यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ र अझ हाम्रो सम्बन्ध अझ राम्रो कसरी गर्न सकिन्छ र हामीले कसरी धेरैभन्दा धेरै हामीले लगानी भित्र्याउन सकिन्छ भन्ने कुरालाई हामीले ध्यान दिनु जरुरी पर्छ। र अर्को अब सूचना प्रविधिको सन्दर्भमा मैले जानकारी प्राप्त गरे अनुसार कोरियाबाट सूचना प्रविधिमा केही सहयोगहरू गरेको मैले थाहा पाएको छु र तिनै सहयोगहरू अझ बढी हामीले भित्र्याउनको लागि के गर्न सकिन्छ भन्ने विषयमा, जस्तै हामी फोहोर व्यवस्थापन, हामीसँग फोहोरलाई व्यवस्थापन गर्नको लागि केही उपकरणहरू, केही चिजहरू हामीले यहाँ अभ्यासमा ल्याए तापनि अझ व्यवस्थित तरिकाले राम्रो के गर्न सकिन्छ भन्ने विषयलाई पनि अझै पनि हामीले उठान गर्न सक्छौँ र त्यो कुरासँग पनि हामीले सहयोग आदान प्रदान गर्ने अवस्था रहन सक्छ। अर्को त्यस्तै अर्ग्यानिक मलको सन्दर्भमा पनि हामीले कारखाना खोल्न सक्ने अवस्था छ र केही केही सानातिना हामीसँग उद्योग धन्दाहरू, उद्योगहरू छन् अर्ग्यानिक मल उत्पादन गर्ने, तर पनि त्योभन्दा पनि विस्तारित रूपले ठुलो आकलन ठुलो सङ्ख्यामा त्यो हामीले उत्पादन गर्न सक्यौँ भने हामीले जनतालाई, कृषकलाई त्यो मलहरू दिन सक्यौँ भने अझ हाम्रो विभिन्न अन्नबाली, फलफुल खेती विभिन्न ठाउँमा चाहिँ अलिक उत्पादन बढेर हामीले निर्यात गर्न सक्छौँ कि भन्ने आश त हामीसँग छँदैछ। र यसरी अब हामीले नेपाली उत्पादनहरूको माग, प्रतिस्पर्धा, बजारको अवस्था अध्ययन गर्दै निर्यात गर्न सकिने उत्पादनको पहिचान अहिले पनि नभएको होइन, पहिचान भएको छ। अझ धेरै पहिचान गरेर ती चिजहरूलाई हामीले निर्यात गर्नुपर्छ भन्ने कुरा छ। त्यस्तै नेपालको कृषिजन्य उत्पादन र हस्तकलाका सामग्री, हामीसँग हस्तकलाका सामग्री धेरै उत्पादन भएका छन्, तर पनि हामीले त्यसलाई बजारीकरण गर्न सकेको अवस्था त्यति देखिँदैन। तर यो दक्षिण कोरियामा म गएर त्यो हस्तकला सामग्रीहरूलाई पनि निर्यात गर्न सकिने सम्भावनाको बारेमा त्यहाँ अध्ययन गरेर र गर्न सकिने जति तुरुन्तै गर्ने र गर्न बाँकी जुन हामीले अध्ययन गर्न बाँकी छ भने त्यसलाई अध्ययन गरेर हामीले ती सामग्रीलाई प्रवर्धनका लागि आवश्यक भूमिका निर्वाह गर्नेछु भन्ने कुरो मैले आफ्नो योजनामा अगाडि सारेको छु। नेपाली उत्पादनको प्रवर्धनको लागि व्यापार मेला गर्ने, प्रदर्शन गर्ने, नेटवर्किङ कार्यक्रमहरूको सहभागिता समेत मैले त्यहाँ जोड्नेछु तथा जगाउनेछु र दुई देश बिचमा भएका व्यापार सम्झौताको कार्यान्वयन, भन्सार प्रक्रियाको सहजीकरण, व्यावसायिक भ्रमणको आयोजना गर्नको लागि पहल गर्ने मेरो योजना छ। र यस्तै पर्यटनको बारेमा मैले अघि थोरै बताएको थिएँ। पर्यटनको सम्भावना बोकेको यो मुलुक, हामीसँग पर्यटनका धेरै त्यस्ता ठाउँहरू छन् जहाँ हामीले पर्यटनको बारेमा अन्य मुलुकमा जति हामीले प्रचार प्रसार गर्नुपर्थ्यो त्यति गर्न सक्नु पर्थ्यो, तर त्यति नगरेको हो कि भन्ने यदि हामीलाई अनुभूति हुन्छ भने त्यसको प्रवर्धन गर्नको लागि हामीले प्रचार प्रसार पनि गर्नुपर्छ भन्ने छ। र यस्तै लुम्बिनी, अघि मैले भने बुद्ध जन्मेको देश, त्यसमा पनि लुम्बिनीलाई विश्व शान्तिको केन्द्र बनाउनको लागि हामीले पहिले पनि पहल गरेका थियौँ, अहिले पनि हामीले कुरा गरिरहेका छौँ। अझै यो विषयलाई त्यसमा त्यहाँ गएर मैले पहल गर्ने योजना बनाएको छु। र अर्को हामीले लुम्बिनीलाई विश्व शान्ति सहरको रूपमा विकास गर्ने एउटा कोरियन प्रोफेसरले आफ्नो योजना तयार गर्नुभएको थियो, गुरु योजना थियो, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ। अब त्यसलाई कार्यान्वयन गर्नको लागि पनि के कस्तो कामहरू गर्न पर्छ त्यसको लागि पनि मैले पहल गर्नेछु। र अर्को नेपालमा बढीभन्दा बढी दक्षिण कोरियाली पर्यटक भित्र्याउनु जरुरी पर्छ। त्यहाँबाट धेरै पर्यटकहरू बाहिर अन्य मुलुकमा पर्यटकको रूपमा जाने त्यहाँको प्रचलन छ। त्यो प्रचलनलाई हामीले हाम्रो नेपालमा पनि कोरियाका पर्यटकलाई धेरै ल्याउन सकेको खण्डमा हामीले पनि केही न केही चाहिँ त्यसबाट पनि आर्जन गर्न सक्थ्यौँ भन्ने नै हो। त्यसैले कोरियाबाट हामीले धेरैभन्दा धेरै पर्यटकलाई यहाँ ल्याउनको लागि हामीले केही समस्याहरू छन्। माननीय सदस्यहरूले यो कुरा बुझेर के भनिदिनु पर्यो भने सरकारसँग समन्वय गर्नुपर्छ। सरकारसँग समन्वय गर्दाखेरि कोरियाली पर्यटकको आगमन दर बढाउनको लागि नेपालले वायु सेवा निगम काठमाडौँ कोरिया सिधा उडानबाट उल्लेखनीय कोरियाली पर्यटकलाई भित्र्याउनको लागि कोसिस गर्नुपर्छ। कोसिस मैले अघि सुरुमै के भनेको छु भने यो राजदूतको काम सहजीकरण गरिदिने, समन्वय गरिदिने काम हो, काम गर्ने सरकारले हो। त्यसैले यहाँहरूले आफ्नो ठाउँमा यो चिज जुन चाहिँ अब वायु सेवा निगमलाई काठमाडौँदेखि कोरिया डाइरेक्ट उडानको लागि केही प्रक्रियाहरू छन् हामीसँग, त्यो प्रक्रियाहरूमा केही अड्किएको कुरा छ। यति भनेपछि यहाँले बुझिहाल्नु, यसलाई धेरै नभनौँ। त्यो चिजलाई फुकाएर सिधै काठमाडौँ कोरियाको उडान भर्न पायो भने कोरियाका धेरै पर्यटकहरू नेपालमा आउन सक्ने सम्भावना भएको कारणले गर्दा एउटा कुरा काठमाडौँ कोरिया डाइरेक्ट उडान हुँदाखेरि सस्तो भाडा दर त छँदैछ, तर पर्यटकलाई हामीले नेपालमा भित्राउन सक्ने अवस्था भएको कारणले गर्दा यहाँहरूले आफ्नो ठाउँमा यो कुरा पनि सहजीकरण गरिदिनको लागि म मेरो ठाउँबाट अनुरोध गर्छु। र अर्को चिज चाहिँ हामीले यही चिज चाहिँ थोरै एउटा प्रसङ्ग जोड्यौँ, कोरियन एयरसँग प्रतिस्पर्धा गर्न नेपाललाई पनि सक्षम बनाउनु पर्छ भन्ने खालको कुरा चाहिँ हामीले बुझ्नु जरुरी पर्छ। र कोरियन पर्यटकलाई नेपाल भित्र्याउन नेपाली नागरिकका जस्तो सस्तो मूल्यमा कोरिया उडान गर्ने अथवा उडान हुने वातावरण तयार गर्नको लागि यहाँ नेपाल सरकारले पनि पहल गर्नुपर्छ र गर्नुपर्ने सरकारले हो। त्यसैले सरकारसँग पनि मैले यहाँ यो कुरा अनुरोध गर्न चाहन्छु। र अर्को श्रम र रोजगारको सन्दर्भमा दक्षिण कोरियाली नेपाली श्रमिकको आकर्षक रोजगार गन्तव्य मुलुकको रूपमा हामीले जान्दछौँ, हामीले त्यसरी थाहा पाउँछौँ। इमान्दार र मेहनती नेपाली छन् भन्ने कुरा हामीले त्यहाँ आफ्नो मान्यतालाई स्थापित गरेका छौँ र नेपालीहरू इमान्दार र मेहनती हुन्छन् भन्ने खालको कुरा त्यहाँ पनि आफ्नो मान्यतालाई स्थापित गरेको अवस्था छ। र अर्को करार अवधि सकिएसँगै स्वदेश फर्कन सक्ने, फर्कन पर्ने र अवैधानिक बसोबास नगर्ने कारण पनि नेपाली कामदार कोरियाली रोजगारदाताको रोजाइमा छन् भन्ने कुरो सर्वविदित भएको कुरा हो, जसका कारण इपिएसमा नेपाली श्रमिकको कोटा वर्षेनी वृद्धि हुँदै आएको देखिन्छ। इपिएस प्रणाली नेपालले दर्शाएको निष्पक्षता अझै प्रचार गर्दै कामदारको कोटा वृद्धिको लागि आवश्यक पहल मैले सहजीकरण गर्छु र कार्यान्वयन गर्ने र निर्णय गर्ने काम सरकारको हो। र यस्तै अब त्यहाँ कोरियामा जाने विशेष गरेर विद्यार्थीहरू त्यहाँ समस्याहरू केही छन् भन्ने खालको कुराहरू पनि मैले सुनेको थिएँ, जहाँ मानसिक तनाव, कामको चाप, खानपिन, हावापानी लगायत कारण कोरियामा रहेका नेपाली डिप्रेसनको शिकार हुन थालेका छन् भन्ने समस्याहरू सुनिएका छन्। आत्महत्याको घटना पनि केही बढ्न थालेको छ भन्ने कुरा मैले सुनेको छु। त्यसैले यस्ता मानसिक तनाव तथा आत्महत्या जस्ता कुरालाई न्यूनीकरण गर्नु जरुरी पर्छ। यो चिज चासोको विषय नेपाल सरकारको पनि हुन्छ र नेपाल सरकारले चासोको विषय बनाइसके पछाडि तनाव व्यवस्थापन गर्नको लागि अब राजदूतले पहल गर्नुपर्छ। त्यसैले यसलाई पनि अझ तनाव व्यवस्थापन गर्न अझ प्रभावकारी रूपले के काम गर्न सकिन्छ भन्ने विषयमा मैले योजना बनाएर अगाडि बढ्नेछु र यसलाई तनाव व्यवस्थापनको सन्दर्भमा पनि मैले काम गर्नेछु।
अर्को शिक्षाको सन्दर्भमा दक्षिण कोरियामा अध्ययन गर्न जाने विद्यार्थी, विदेशी विद्यार्थीको सङ्ख्यामा वृद्धि भएसँगै नेपाली विद्यार्थीहरू पनि धेरै गएर अध्ययन गर्ने प्रचलन बढेको छ। र अहिले त्यहाँ विशेष गरेर मैले सुनेको त्यहाँको समस्या +2 सकेर जाने हाम्रा भाइ बहिनीहरू जहाँ सानो उमेरमै त्यो भाइ बहिनीहरू त्यहाँ जानुहुन्छ त जाने बित्तिकै ती सानो उमेरका 18-20 वर्षका उमेरका भाइ बहिनीहरूले केही समस्याहरू भोगेको कुराहरू त्यहाँ सुनिन्छ। त्यस्ता कुराहरूलाई पनि अब कसरी व्यवस्थित गर्ने भन्ने खालको कुरा चाहिँ हामीले यहाँबाट पनि हामीले जहाँबाट हामी स्वीकृति दिएर पठाउँछौँ त्यहाँबाट पनि त्यसलाई के गर्ने भन्ने पोलिसी नेपाल सरकारले बनाउनु जरुरी पर्छ। तर त्यो आइसकेको समस्यालाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले त्यहाँ सहजीकरण गर्ने र समन्वय गर्ने काम गर्नुपर्ने भएको कारणले गर्दा मैले त्यो काम पनि गर्नेछु। र नेपाली विद्यार्थीले आफ्नो सिप सिकेर स्वदेश फर्कनको लागि यहाँबाट पठाउँदाखेरि नै हामीले केही विद्यार्थी ती भाइ बहिनीहरूलाई हामीले त्यो कुरा चाहिँ भन्न जरुरी पर्छ। र नेपालमै उद्यम गर्ने, वातावरण निर्माण गर्ने विशेष भूमिका हामीले निर्माण सरकारले गर्नु पर्थ्यो, तर मैले पनि के गर्ने भन्दाखेरि त्यस्ता खालको भूमिका निर्वाह गर्नुपर्ने भएको कारणले गर्दा मैले पनि त्यस्तो भूमिका निर्वाह गर्नेछु। र अर्को हाम्रो कोरिया र नेपालको बिचमा, दक्षिण कोरियाको बिचमा हाम्रो संसदीय सम्बन्ध पनि छ। हामीले एक आपसमा हामीले मैत्रीपूर्ण हामी आउने जाने हामीले त्यस्तो खालको कामहरू पनि गरेका छौँ। दक्षिण कोरियाले संसदमा नेपाल सम्बन्धी संसदीय मैत्री समूह गठन गरिसकेको अवस्था छ र त्यस्तै हामीले पनि नेपालमा सङ्घीय संसदले पनि नेपाल कोरिया मैत्री समूह निर्माण गरेको अवस्था छ। हाम्रो परम्परा छ, एउटा समूह बनाउने हाम्रो प्रचलन छ, हामीले त्यो गरेका छौँ। र यसरी मैत्री समूह मार्फत संसदीय कूटनीतिका लागि आवश्यक पहल गर्न जरुरी पर्छ, किनकि संसदीय अभ्यासमा हामीले खेलेका भूमिका र हाम्रो यहाँ र त्यहाँ खेलेका सांसदहरूले खेलेका भूमिका जुन चिज हामीले एक आपसमा आदान प्रदान गर्दाखेरि हाम्रो संसदीय अभ्यासमा त्यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, जसले हामीलाई कानुन निर्माण गर्नको लागि पनि सहयोगी भूमिका खेल्छ भन्ने लाग्छ भने हामीले त्यो कुरा पनि गर्नु जरुरी पर्छ। त्यसैले यतातर्फ पनि मैले आवश्यक पहल गर्ने मेरो योजना बनाएको छु। र अर्को नेपाल र कोरियाली नीति निर्माण र थिङ्क ट्याङ्कसँग जोड्ने काममा विशेष जोड दिनुपर्ने अवस्था छ, त्यसैले म जोड दिनेछु। महत्त्वपूर्ण निकाय अघि मैले भने सरकारी कार्यालय, विश्वविद्यालय, थिङ्क ट्याङ्क, स्थानीय सरकार, सङ्घ संस्थाहरू बिचको सहकार्यमा मैले सहजीकरण गरेर अझ बलियो सम्बन्ध स्थापित गर्नुपर्छ भन्ने कुरालाई मैले मध्यनजर राख्दै समन्वय गर्नुपर्छ भन्ने कुरा छ। र अर्को कुरो रिसर्च एन्ड डेभलपमेन्टमा विशेष जोड दिनुपर्ने आवश्यक भएको कारणले गर्दाखेरि यसमा पनि मैले पहल गर्नेछु। अर्को प्रविधि र नवप्रवर्धनको सन्दर्भमा दक्षिण कोरिया विश्वभरि प्रविधिको क्षेत्रमा अत्यन्त उन्नत र प्रभावशाली देशको रूपमा चिनिन्छ, जसलाई मैले धेरै व्याख्या गर्न पर्दैन, यहाँले पनि त्यो विषयमा जानकारी राख्नुहुन्छ। र दक्षिण कोरियाका कम्पनीहरू सामसङ, एलजीदेखि अटोमोबाइल उत्पादन पनि कोरियामा अग्रपङ्क्तिमा छ भन्ने कुरो सबैले जानेकै कुरा। र यस्तै अन्य आधुनिक प्रविधिमा व्यापक लगानी छ र प्रविधि नवप्रवर्धन र दीर्घकालीन प्रविधि विकासमा कोरियाली लगानी भित्र्याउन हामीले पर्छ। र त्यो भित्र्याउनको लागि अघि मैले भने सरकारले गर्नुपर्ने काम सरकारले गर्ने र मैले पहल गर्नुपर्ने र मैले जे समन्वय गर्नुपर्ने सहजीकरण गर्नुपर्ने अवस्था रहन्छ र आवश्यकता रहन्छ, त्यो चाहिँ मैले गर्नेछु। र यसरी यो प्रविधिको क्षेत्रमा नेपाली दक्ष कामदारको उपयोगको सम्बन्धमा आवश्यक सहजीकरण गर्नु आवश्यक देखिएको छ, त्यसैले त्यो सहजीकरण गर्ने काम पनि मैले गर्नेछु। अन्त्यमा यहाँहरूको बिचमा राजदूतले सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्ने भएकोले पदमा रहँदा नेपालको इज्जत गरिमालाई वृद्धि गर्न इमान्दार भएर कर्तव्य निर्वाह गर्नेछु भन्ने कुरा समेत यहाँ प्रतिबद्धता जाहेर गर्छु। राजदूतको सफलता त्यस देशका सरकार, नागरिक समाज, प्रबुद्ध वर्गसँग गरिने अन्तर्क्रियामा समेत निर्भर रहने भएकोले त्यसतर्फ विशेष ध्यान दिनेछु। दक्षिण कोरियामा नेपालप्रतिको चासो वृद्धि गर्न, अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत जनाउँदछु। धन्यवाद।
जुन हामीले उच्च स्तरीय भ्रमणको कुरा मैले अघि नै भने, मैले प्राथमिकतामा किन उच्च स्तरीय भ्रमणको कुरा सुरुमै उल्लेख गरेको भन्दाखेरि सामान्यतया हामीले उच्च स्तरीय भ्रमण गर्दाखेरि दुई देश बिचमा हामीले हाम्रो सम्बन्ध र हामीले हामी कोरिया र नेपालको बिचमा हामी त्यति धेरै तुलना गर्दैनौँ। हामी जति अगाडि जानु पर्थ्यो, हामीले विकास गर्नु पर्थ्यो र हरेक चिजहरू गर्नु पर्थ्यो, त्यो गर्न सकेका छैनौँ भन्ने कुरा हामी नेपालीलाई थाहा छ। तर हामीभन्दा कोरिया धेरै अगाडि छ भन्ने कुरा पनि हामीले थाहा पाएकै कुरा हो। त्यसैले यो बिचमा हामीले तुलना गरिरहनु आवश्यक छैन मलाई लाग्छ। तर हामीले के चाहिँ बुझ्नु जरुरी पर्छ भने हामीले दिनानुदिन प्रगति गर्नुपर्छ र हामीले पनि अन्य मुलुक जस्तै विकसित भएर जानुपर्छ र हामीले हाम्रै देशभित्र केही गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो लक्ष्य चाहिँ छोड्नुहुन्न, त्यो लक्ष्यलाई पहल गर्नुपर्छ भन्ने कुरा हो। र जुन उच्च स्तरीय भ्रमणको सन्दर्भमा माननीय सदस्यले प्रधानमन्त्री स्तरसम्मको भ्रमणलाई अगाडि बढाउन पाए हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको छ। मैले पनि यहाँ कार्ययोजनामा त्यो चिज उल्लेख नगरेको मात्रै हो। प्रधानमन्त्री स्तरीय भ्रमण गराउनुपर्छ भन्ने विषय यो 50औं वर्षगाँठमा हामीले नेपालको तर्फबाट नेपालको प्रधानमन्त्रीलाई हामीले त्यहाँ उच्च स्तरीय तवरबाट भ्रमण गराउन पाइयो भने हुन्छ, राम्रो हुन्छ भन्ने भएकै कारणले गर्दा यो विषयलाई मैले प्राथमिकतामा राखेर र मैले नेपाल सरकारसँग यो कुरा गर्नुपर्छ, किनकि राजदूत आफैले सबै चिज यो भ्रमण गराउने यहाँ गराउने एउटा चिज रहँदैन, तर सरकारले अनुमोदन गर्नुपर्छ र त्यहाँ उता गइसके पछाडि गर्नुपर्ने के के आवश्यक पर्छ भन्ने चिज सम्बन्धित राजदूत जहाँ म कोरियामा जान्छु त्यहाँ मैले गर्नुपर्ने हुन्छ, आवश्यकता अनुसार त्यहाँ गर्नुपर्ने सबै मैले गर्छु, तर यहाँबाट जाने काम चाहिँ प्रधानमन्त्रीज्यूले गर्नुपर्ने अवस्था रहन्छ। त्यो चिज मैले यहाँ म जानभन्दा अगाडि यदि यहाँहरूकै शब्द मैले सापटी लिएर बोल्नु पर्यो भने, यदि म अनुमोदित भएँ भने, यहाँहरूकै शब्द अनुमोदित भएँ भने म यहाँको सम्माननीय प्रधानमन्त्रीजीलाई यो चिज भनेर यहाँको उच्च स्तरीय भ्रमणको लागि कोरियामा एउटा योजना बनाएर यहाँले आफ्नो सेड्युलमा त्यो राख्नुहोला भन्ने खालको कुरा म उहाँलाई भनेर जान्छु। र अर्को यो जुन बौद्ध मार्गीको बारेमा मैले अघि पनि भने, त्यो कोरियामा रहेका बौद्ध मार्गीहरूलाई नेपालमा विशेष गरेर लुम्बिनीमा र हामीले अघि मैले भने सगरमाथाको देश, बुद्ध मार्गी अथवा बुद्ध जन्मेको देश, जहाँ हामीले एकपटक त जानुपर्छ भन्ने खालको कोरियाको मनमा त्यति छाप राख्न हामीले सकेका छौँ, नेपालीले सकेका छौँ। त्यो चिजलाई हामीले पहल गर्नुपर्छ भन्ने खालको कुरा गरिरहँदाखेरि अघि मैले उडानको कुरा गरेँ। यो मैले धेरै चर्चा गरिनँ, यो चर्चा गर्नु आवश्यक पर्छ र सम्बन्धित ठाउँमा चर्चा गरेर यसको निकास निस्किने गरी गर्नुपर्छ, किनकि हामीले यसको बारेमा धेरै चर्चा गरेर पनि यसको निकास यहाँबाट हामी दिन सक्ने अवस्था रहँदैन। मेरो अनुभूति र मेरो विचारमा मलाई लागेको, यदि हामीले त्यो खालको निकास दिन सक्ने अवस्थामा हामी चर्चा गरौँ, छलफल गरौँ, बहस गरौँ, त्यसको निकास निकालौँ, तर त्यो निकास अहिले निस्किन्छ जस्तो मलाई लाग्दैन। त्यसैले मैले यसको बारेमा धेरै चर्चा नगरेको। एउटा चिज सही कुरा गर्नुभयो माननीयजीले, सिन्डिकेटको कुरा गर्नुभयो। सिन्डिकेट यति खतरा चिज हो, यसले हरेक ठाउँमा प्रभाव पार्छ भन्ने खालको कुरा तपाईँ हामीले बुझेकै छ र हामीले यसको बारेमा कुन ठाउँमा कति प्रभाव पार्छ, कसले के गर्छ, नेपाललाई कति प्रभाव पार्छ भन्ने खालको कुरा त त्यो हामीलाई थाहा भएकै कुरा हो। तर यो उडानको सन्दर्भमा पनि उहाँले जुन एउटा शब्द प्रयोग गर्नुभएको छ, त्यो शब्दले के इङ्गित गर्छ भने यो मभन्दा उहाँ धेरै जानकार हुनुहुन्छ, किनकि उहाँले 20 वर्षसम्म पर्यटनको क्षेत्रमा उहाँले काम गर्दा अनुभव धेरै छ नि, मसँग त छैन। तर पनि उहाँले जे सुझाव दिनुभएको छ त्यो सिन्डिकेट यदि हो भने त्यसलाई भत्काउनु पर्छ। भत्काउन फेरि के गर्नु पर्यो, राजदूतले त सक्दैन, राजदूतले सहजीकरण गरिदिन्छ, समन्वय गरिदिन्छ, गर्ने काम फेरि कसले, सरकारले हो। त्यसैले यहाँहरूले पनि आफ्नो, अघि मैले सुरुमै भने, आफ्नो तपाईँहरूको पनि भूमिका हुन्छ, त्यो भूमिका आफ्नो ठाउँमा गर्नुहुन्छ। र एउटा चिज म माननीयजीले भन्नुभएको मलाई राम्रो लाग्यो, जुन आत्महत्याको कुरा, डिप्रेसनको कुरा यस्तो चल्दैछ, त्यसलाई चाहिँ सामान्यीकरण गर्नको लागि, सहजीकरण गर्नको लागि केही पहल गर्नुपर्छ भन्ने खालको कुरा गरेँ। उहाँले वीर हस्पिटलसँग जोड्नुभयो, त्यो मलाई ठिक लाग्यो। त्यसैले त्योसँग कोरियाको कसरी कनेक्सन गर्न सकिन्छ र त्यहाँका बिरामीहरूलाई हामीले के उपाय निकालेर गर्न सकिन्छ भन्ने विषयमा यहाँले जुन चिज सुझाव दिनुभएको छ त्यसलाई मैले यहाँ म यदि अनुमोदित भएको खण्डमा त्यो चिज म गरेर मात्रै जान्छु। र अर्को एउटा चिज माननीयजी त अघि हिँडिहाल्नुभयो, अनुभवको कुरा गर्नुभयो। मैले भने मेरो राजनीतिक अनुभव अघि मैले भनिनँ, मलाई लाग्छ त्यति धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। र स्वाभाविकै रूपले राजनीतिक क्षेत्रमा कार्यरत व्यक्तिहरूको कूटनैतिक अनुभव हुँदैन, तर एउटा चिज हुन्छ, कूटनैतिक अनुभव आफूले त्यहाँ गएर काम गरेर अभ्यास गरेर अनुभव उसले प्राप्त गरेको हुँदैन, तर उसले अध्ययन गरेर त्यसको अनुभव लिन सक्ने अवस्था रहन्छ। र हामीले गर्ने त्यही हो। जस्तै म राजनीतिक कर्मी, म राजनीतिबाट आएको राजनीति गर्ने व्यक्ति र मैले खेलेका भूमिकाको बारेमा त्यति धेरै चर्चा गर्न पर्दैन, मैले अघि भने तपाईँहरू सबै जानकार हुनुहुन्छ। तर यो कूटनैतिक क्षेत्रमा के हुन्छ भन्ने बारेमा मैले अनुभव त लिएको छु। फर्स्ट टाइम म यहाँ प्रस्तावित भएर यो प्रक्रियामा अगाडि बढ्दै गरेको अवस्थामा अब अनुभव त हुने कुरा भएन, तर पनि अध्ययन गरेर के हुन सक्छ भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ अध्ययनले मलाई सिकाएको छ। त्यो सिकाइबाट पनि हामीले केही काम गर्न सक्ने अवस्था रहन्छ एउटा कुरा। अर्को कुरो त्यहाँ गइसके पछाडि के गर्नुपर्छ भन्ने कुरो त यहाँहरू पनि त माननीय सदस्यहरू यहीँ हुनुहुन्छ नि, तपाईँहरूले के गर्न सक्नुहुन्छ, लो यहाँ यो यो चिज गर्नुपर्ने आवश्यकता पर्यो भन्ने कुरो त यहाँले पनि सुझाव दिन सक्नुहुन्छ। सफलता एकजना व्यक्ति एक्लैले गरेर हुन्न भन्ने कुरो थाहा भएकै कुरा हो र त्यहाँको राजदूतलाई सफल बनाउनको लागि यहाँबाट माननीय सदस्यहरूले पनि त केही कुरा त गर्न सक्नुहुन्छ नि, सुझाव दिन सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ। जस्तो अघि माननीय सदस्यले सिन्डिकेटको कुरा गर्नुभयो, हस्पिटलको कुरा गर्नुभयो, त्यस्ता अनुभवहरू तपाईँहरूसँग छ भने सेयर गर्न सक्नुहुन्छ, त्यो अनुसार काम गर्न सकिने अवस्था रह्यो। र अर्को कुरो यो मूर्त रूपले योजना आएन भन्ने खालको कुरा छ। मूर्त रूपले योजना दिन यहाँ मैले देखेँ त मूर्त रूपले के हुन्छ भने त्यहाँ योजना धेरै बनाउने, काम गर्न नसक्ने, त्यो नगर्दा राम्रो हुन्छ। योजना बनाउने, काम सम्पन्न गर्ने। मूर्त रूपले कति बेला तपाईँले देख्न सक्ने अवस्था रहन्छ भने त्यहाँ गइसके पछाडि यहाँ मैले योजना बनाएको कुरा कार्यान्वयन गरेर त्यसको रिजल्ट आयो भने मूर्त रूप देख्नुहुन्छ तपाईँले, के गर्यो यसले, त्यहाँ गएर कति काम सम्पन्न गर्यो, नेपालको लागि के गर्यो, नेपाली कामदार जो कोरियामा गएर काम गरिरहेको अवस्था छ उहाँहरूको लागि के काम गर्यो भन्ने कुरो गरिसकेर रिजल्ट आएर मात्र देखिने कुरा हो। त्यसैले मैले धेरै योजना राम्रो बनाएर यहाँ देखाए पनि काम मैले गएर गरिनँ भने त्यसको मूर्त रूप के हुनसक्छ, त्यसको रिजल्ट के आउन सक्छ। त्यसैले मैले एकदम थोरै मात्रै यहाँ योजनाको रूपमा अगाडि सारेको, जसलाई मैले रिजल्टको रूपमा देखाउनु पर्छ, मैले काम गर्नुपर्छ जसरी भए पनि। जस्तो सिन्डिकेटको कुरामा अलिक मलाई अघि टची शब्द लाग्छ त्यो, र जुन उडानको सन्दर्भमा त्यो उडान त छँदैछ नि, कन्टिन्यू कोरियाले गरिरहेकै छ नि, त्यो उडान भर्दैमा, उडान नेपालको एयरलाइन्सले उडान भर्दैमा पर्यटक बढ्छ र भन्ने खालको कुरो मैले यो कुरा त्यसै बोलेको होइन। धेरै मैले पर्यटन क्षेत्रमा काम गर्नेहरूसँग कुरा गर्दा उहाँहरूको अनुभव मैले लिँदाखेरि, पर्यटन बोर्डमा काम गरिसकेका अनुभवी व्यक्तिहरूसँग कुरा लिइरहँदाखेरि उहाँहरूको निष्कर्षको रूपमा मात्रै मैले त्यो चिज लेखेको, जुन चिज मैले व्याख्या गरिनँ। व्याख्या गर्दा यसको निकास निकाल्नुपर्छ, हामीले यसको निकास दिनुपर्छ। हामीले कुनै पनि एक एयरलाइन्सलाई एउटा सिन्डिकेटको रूपमा उसलाई विकसित भएर अगाडि बढ्न दिनुहुन्छ कि हुन्न भन्ने प्रश्न त तपाईँहरूको मनमा पनि छ नि। त्यसको जवाब हामीले खोज्ने कि नखोज्ने? त्यसको जवाब खोज्दा राजदूतले खोजेर मात्रै त हुँदैन त, सरकारले गर्नु पर्यो काम। त्यसैले यो कुराहरू चाहिँ ध्यान दिनु जरुरी पर्छ। त्यसैले उडान यदि नेपाल सेवा अथवा नेपाल वायु सेवाको हामीले उडान भरेको खण्डमा पर्यटक बढ्छ भन्ने कुरो मेरो अनुभव होइन। त्यो फेरि मैले अघि भने पर्यटन क्षेत्रमा काम गर्ने पर्यटक साथीहरू, जो पर्यटन क्षेत्रका जो साथीहरू हुनुहुन्छ उहाँहरूको अनुभव हो। उहाँहरूले भन्नुभएको वर्षौँ वर्ष त उहाँहरूले पनि काम गर्नुभएको छ नि, उहाँहरूको अनुभव सुनाउनु भएको, यो गर्यो भने हुन्छ, किन हुन्छ भन्दा अहिले यो जुन एयरलाइन्सले जति महँगो भाडा दर उसले लिएको छ त्योबाट अलिक कम भाडा दरमा नेपालीहरू, नेपाली कामदारको रूपमा हामी जान्छौँ, त्यहाँ विद्यार्थीको रूपमा जान्छौँ, विभिन्न पेसामा जान्छौँ, ती व्यक्तिहरूले अलिक कम भाडामा जान सक्छन् एउटा। र अर्को कुरो कम भाडामा त्यहाँका जो कोरियन नागरिकहरू पर्यटकको रूपमा नेपालमा आउन सक्छन् भन्ने खालको कुरा। कोरियाका जो जनताहरू छन्, जो पर्यटकको रूपमा नेपालमा आउन चाहने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको भनाइ पनि हामीलाई भाडा दर महँगो भयो, यतिको महँगो भाडा दर तिर्दा त अन्यत्र हामी गइहाल्छौँ नि भने अन्यत्र अन्य मुलुकमा गइरहेको अवस्था छ। त्यसैले अन्य मुलुकमा जाने पर्यटकहरूलाई नेपाल पनि एउटा पर्यटकीय स्थल हो, राम्रो रमणीय देश हो भन्ने खालको कुरा त
पहिचान स्थापित भएकै छ। त्यस आधारमा नेपालमा पर्यटकहरू भित्र्याउन सकिन्छ। कम भाडा दर भयो भने त्यहाँका कोरियाली जनताहरू पनि पर्यटकको रूपमा नेपालमा आउन सक्छन् भन्ने आधारमा यो कुरा मैले अगाडि सारेको हो। यदि त्यहाँका जनताहरू पर्यटकको रूपमा नेपालमा कम भाडा दर हुँदा पनि आएनन् भने थप हामीले के कोसिस गर्नुपर्छ भन्ने योजना बनाउला। तर यो एउटा अनुभवी पर्यटन क्षेत्रमा काम गर्ने साथीहरूको भनाइ अनुसार यति गर्दा अलिकति पर्यटकको सङ्ख्या बढ्छ भन्ने आधारमा यो चिज मैले तपाईँहरूको बिचमा राखेको। र अर्को हामीले पर्यटन क्षेत्रमा विकास गर्नको लागि राजदूतको भूमिका के हुन्छ भनेर क्वेसन पनि गर्नुभएको थियो। मेरो भूमिका त्यहाँ गर्ने भनेको मैले अघि भने जस्तै अहिले जे जति हाम्रो त्यहाँ प्रचार भएको छ, जति हाम्रो पर्यटनको बारेमा त्यहाँ प्रचार गर्न सकिएको छ, अझ त्यसलाई व्यवस्थित रूपमा प्रचार गर्नु जरुरी पर्छ भन्ने खालको कुराहरू छ। त्यसमा अब के के गर्न सकिन्छ भन्ने कुरो अहिले त्यहाँ गइसके पछाडि हामी 1 2 3 हामीले यसो गरेको खण्डमा कोरियाली पर्यटकहरू नेपालमा जान सक्छन् भन्ने खालको कुरा चाहिँ गर्न सकिने भएको कारणले गर्दा त्यो चिज मैले अहिले उल्लेख गरेको छैन। र अर्को जलस्रोतमा कोरियाली चासो छ र जलस्रोतमा हामीले नेपालमा त्यहाँका लगानीहरू भित्र्याउनु पर्छ भन्ने कुरो हामीलाई थाहा भएकै कुरा, तर त्यसमा भित्र्याउनको लागि थप के गर्न सकिन्छ भन्ने विषयमा थप छलफल गरेर त्यसको निकास अथवा थप कुरा गर्न सकिने भएको कारणले गर्दा म त्यो गइसके पछाडि गर्ने मेरो एउटा परिकल्पना छ। परिकल्पना एउटा सपना छ, जुन परिकल्पना सपना भनेको के चिज गर्छु भन्ने कुरो यो कार्ययोजनामा लेखेको कुरा मात्रै होइन, योभन्दा धेरै कामहरू गर्नुपर्छ हामीले त्यहाँ गइसके पछाडि। र त्यो काम गर्ने सन्दर्भमा अब के गर्ने भन्ने कुरा त्यस पछाडि कार्ययोजना बनाएर मैले काम गर्छु र तपाईँहरूले काम गरे या गरेन भनेको रिजल्टमा मात्रै देख्न सक्नुहुन्छ, मैले बोलेर मात्रै कुनै काम हुँदैन यहाँ। त्यसैले त्यतातर्फ पनि यहाँलाई म विश्वस्त रहन आग्रह गर्छु। र अर्को कुरो जुन अघि त्यो अनुभवको कुरा, स्वाभाविकले एउटा राजनीति गर्ने मान्छेले राजनीतिक अनुभव मात्र बोकेको हुन्छ, अघि मैले भने। र अर्को राजदूतले खेल्नुपर्ने भूमिका एउटा चिज चाहिँ विचार गर्नुपर्छ, मैले विचार गर्नुपर्छ, मैले सक्नै लागेँ सभापतिज्यू।
अब छोट्याउने होला कि?
मैले के विचार गर्नुपर्छ भने म राजदूत भएर प्रस्तावित भएर म सिफारिस भएर गइसके अथवा त्यहाँ म नियुक्ति भएर गइसके पछाडि राजनीतिक कर्मी होइन, म त्यहाँ राजनीति गर्दिनँ मैले भन्ने कुरो त मैले बुझ्छु नि। त्यति त राजनीतिक कर्मी नभएको कारणले गर्दाखेरि राजनीति मैले त्यहाँ गर्न हुन्न। त्यहाँ गर्ने भनेको देशको निम्ति के गर्न सकिन्छ र त्यहाँ गइसकेका कामदार अथवा विभिन्न पेसामा गएका नेपालीहरूको लागि मैले के गर्न सक्छु भन्ने प्रमुख प्राथमिकताको आधारमा मैले काम गर्नुपर्ने हुन्छ। र नेपाल र कोरिया बिचको जुन अन्तर सम्बन्ध छ त्यसलाई मैले दह्रो बनाउनको लागि र नेपालको संविधान र नेपालको कानुनले जे निर्देशन गरेको छ त्योभन्दा दायाँ बायाँ नगरिकन काम गर्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ टुङ्गेको छु। धन्यवाद।